बोलचालै अब छैन अहिले।
ठ्याक्कै भनिदिनु त, कति समय भयो कमलजीसँग तपाईँको कुराकानी नभएको? आज यो बारेमा त धेरै चर्चा नगरौँ, अब आगामी दिनहरूमा पनि नगरौँ, आज थोरै मात्रै प्रश्न गरेँ मैले।
भयो होला त्यो 4-5 महिना भयो होला।
4-5 महिना भयो तपाईँहरूको कुराकानी नभएको, यो बिचमा केही मनमुटाव भएको थियो?
मनमुटाव त अब केही होइन, कस्तो त्यो मैले अघि तपाईँले भनिसकेँ होइन, हामी आफआफ्नो तरिकाले चल्न खोज्छौँ भने हामीले आफआफ्नो तरिकाले गर्नुपर्छ होइन। त्यो कसै त्यो त्यस विषयमा कसैले बोल्नुपर्ने चासो नै छैन, त्यही भन्छु म।
तपाईँहरू सम्बन्धित मान्छेले बोल्दा राम्रो के भएको हो भन्दाखेरि प्रश्न हुन्छ नि।
कस्तो भनेपछि उहाँ त्यही त मैले भने अघि नै भनिसकेँ, उहाँ आफ्नो तरिकाले गरिराख्नु भएको छ, मैले आफ्नो तरिकाले गरेको छु र यस विषयमा बिचमा बोल्नुपर्ने कारणै छैन क्या।
खोज्नुहुन्छ नि दर्शकहरूले त, जस्तो धेरै रुचाइएको जोडीहरू त खोजिरहन्छ चर्चा भयो, जस्तो लाइभ दरी गाउँदा पनि खै त कमलजी भनेर तपाईँलाई प्रश्न आउँदैन यो?
दर्शकहरूले खोज्नु त्यो आउँछ, अब उहाँले भने जस्तो पनि सबै हुन्छ भन्ने छैन नि त। त्यो आफआफ्नो कार्यक्रममा आफआफ्नो कामले व्यस्तता हुन्छ मान्छे, सधैँभरि इन्टरभ्यूमा स्टेज कार्यक्रममा सँगै हुन पनि त सकिँदैन के अरे।
यो बिचमा तपाईँलाई कमलजीले धेरै प्रयोग गर्नुभयो अरे भन्ने आरोप पनि छ कि, जस्तो प्रयोग गर्यो मिडियामा जे मन लाग्यो त्यही बोल्न लगायो अरे, सुटिङमा चाहिँ बेहुली बनाएर दुरुपयोग गर्यो अरे, अन्जुको चाहिँ दुरुपयोग गर्यो भन्ने आरोप खेपिरहनु भएको छ उहाँले। अहिले कमेन्टहरू त्यस्तै आउँछ सामाजिक सञ्जालमा, तपाईँले हेर्नुभयो होला नि अलिअलि त।
त्यो अब उहाँले जे बुझिदिनुहुन्छ अलिअलि, अब त्यो पनि खुसी लाग्छ होइन। त्यही हो, अब यस विषयमा म धेरै बोल्न चाहिनँ।